जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम मास। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आज हामी उनी पुरुषोत्तम भगवानको दिव्य पुरुषोत्तम महिनाका यी दिव्य कथाहरूलाई श्रवण गर्दै गर्दै आजका दिनसम्म उपस्थित भएका छौँ। आज पनि हामी उनै पुरुषोत्तम भगवानका यी दिव्य महिमाले भरिएका पुरुषोत्तम मासका कथाहरू श्रवण गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। जुन आजको दिनमा हामी पुरुषोत्तम भगवानका दिव्य कथाहरूमध्ये 25 र 26 अध्यायको विशेष कथाहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हजुरहरू सम्पूर्ण शान्त रहेर श्रद्धापूर्वक भक्तिपूर्वक श्रवण गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथमा म पनि यहाँ उपस्थित भएको छु। हामीले हिजोका दिनसम्म 24 अध्यायसम्मका कथाहरूलाई श्रवण गर्दै गर्दै आइरहेका छौँ। आज तदुपरान्तका कथाहरू यहाँ श्रवण गर्न जमर्को गरिरहेका छौँ। सम्पूर्ण प्यारे श्रद्धालु भक्तवृन्द, हजुरहरूले त्योभन्दा पूर्व हाम्रो च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै आजको यो विषयवस्तु पुरुषोत्तम भगवानका दिव्य कथाहरू यहाँ श्रवण गर्ने जमर्को गरिरहेका छौँ। बोलो आनन्दकन्द भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, आउनु सब मनरूपी पुष्पद्वारा भगवान श्रीहरिका चरण कमलमा केही समय ध्यान गर्नेछौँ। बोलो पुरुषोत्तम भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, हामीले उनी पुरुषोत्तम भगवानका यी दिव्य कथाहरूलाई श्रवण गर्ने क्रममा हिजोका दिनसम्ममा राजा दृढधन्वालाई वाल्मीकि मुनिले जुन प्रकारले जो अत्यन्तै दिव्य कथा श्रवण गराउनु भएको राजालाई श्रवण गराइरहनु भएका कथाहरू यहाँ श्रवण गरेका छौँ, जहाँ जो पुरुषोत्तम भगवानका दिव्य महिमाहरूको बारेमा अनि त्यस पछाडि जो आफ्ना अतिथि आतिथ्य सत्कार गर्ने सम्पूर्ण कथाहरू यहाँ श्रवण गर्दै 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 हामी आइरहेका छौँ। तद अनुरूप अब राजा दृढधन्वाले वाल्मीकि मुनिलाई पुनः प्रश्न गरिरहनु भएको छ। अथ सम्यक वद ब्रह्मन् उद्यापन विधि मुने पुरुषोत्तम मासीय व्रतीनाम कृपया नृणाम। भन्नुहुन्छ कि राजा दृढधन्वा, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन हजुरले राम्रोसँग बताइबक्स्योस्। तब वाल्मीकि मुनि भन्नुहुन्छ, हे राजन, जुन पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षिप्तमा बताउँछु, लौ ध्यानपूर्वक सुन। कृष्ण पक्ष चतुर्दश्याम नवम्याम पुरुषोत्तमे अष्टम्याम वास्य कर्तव्य उद्यापन मुदीरताम। भन्नुहुन्छ कि पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षमा कृष्ण पक्षको चतुर्दशी या नवमी अथवा अष्टमी यसका उद्यापन गर्नुपर्छ भनेर बताइएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरू आफ्नो अगाडि राखिएर पूर्वाह्नको दिनको पूर्व भागमा गर्ने क्रियाहरू सकेर शान्त चित्त भएर सदाचारी अनि विष्णु भक्तमा लागि परेका तथा पत्नी सहितका तीनजना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु। हे भूपति, हे राजन, धनको सावगास अनुसार यथाशक्ति जति सकिन्छ 5वटा 7वटालाई निम्त दिनु। त्यसपछि मध्याह्नको समयमा 16 किलो अथवा त्यसको आधा नभए त्यसको पनि आधा आफ्नो शक्ति अनुसार सावगासले भएका पञ्चधान्यले युक्त भएका सर्वतो भद्र मण्डल बनाउनु। त्यसपछि सर्वतो भद्र मण्डलमाथि राम्रा शुद्ध नकुचिएका नचुइने यस्ता सुनका अथवा चाँदीका अथवा तामाका अथवा माटैको भए पनि चारवटा कलश स्थापना गर्नु। चार व्यूहको रक्षाका रक्षक बनाएर अनि चारै दिशामा श्रीफलले सहित भएका शुद्ध वेश वस्त्र बेरिएका तथा पानका पात पनि राखिएका त्यस्ता चारै कलशमा क्रमैले वासुदेव भगवानलाई वासुदेवम हलधरम प्रद्युम्नम देवमुत्तमम अनिरुद्धम चतुर्वेश्यम स्थापयते कलशे सुच। वासुदेव भगवानको, हलधर भगवानको यानि कि संकर्षण भगवान अनि प्रद्युम्न भगवान अनि अनिरुद्ध भगवानको पूजन गर्नु, यानि कि हलधर भनेको संकर्षण यानि कि बलरामजीको सहितमा पूजन गर्नु। यस्ता प्रकारले भन्नुहुन्छ कि अनि उत्तम स्थापित कलश स्थापित गरेको पुरुषोत्तम व्रतको आरम्भमा थापिएका राधा सहितका देवादिदेव र पुरुषोत्तम भगवानलाई कलशै सहित त्यसै ठाउँमा ल्याएर मण्डपको बीचमा राख्नु। अनि वेद पारङ्गत भाग यानि कि ब्राह्मणहरूलाई आचार्यहरूलाई जप गराउनु, चारैजनाले चारवटा मन्त्र वर्ण गर्नु, चारवटा ब्राह्मणहरूलाई वर्ण गर्नु, चतुर्व्यूहको मन्त्र जप गर्न लगाउनु। अनि भन्नुहुन्छ वर्ण गर्दा तिनलाई हातमा लगाउने औँठी सहितका दुई दुई वस्त्र पनि दिनु पर्दछ। प्रसन्न चित्तले वस्त्र आभूषण दिनाले आचार्यलाई चटक्क पारी श्रृङ्गारेर त्यसपछि शरीर शुद्धिका लागि प्रायश्चित गोदान गर्नु। त्यसपछि बताइएको विधिले स्त्रीका साथै रहेर पूजन गर्नु पर्दछ। अघि वर्ण गरिएका चारजना ब्राह्मणहरूद्वारा चारै व्यूह देवताको जप गराउनु पर्दछ। चतुर्दिक्षु प्रकर्तव्या दीपाश्चत्वार उद्धृता अर्घदानं ततः कार्यम नारिकेलादिभिः क्रमत। त्यस पछाडि मण्डलमाथि चारै दिशामा चारवटा दियो बत्ती राख्नु। त्यसका बाद नारियल आदि फलहरूले क्रमैले रक्षक भगवानलाई अर्घ दिनु। दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएको पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छ त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ पत्नीले सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ दिनुपर्दछ। अर्घ दिँदै गर्दा हे देवादिदेव पुरुषोत्तम भगवान, हजुरलाई मेरो नमस्कार छ। हे हरि, हे हरि, राधाका साथै रहेर मैले दिएको यो अर्घ ग्रहण गरी बक्सियोस्। नयाँ मेघ जस्तो श्याम वर्ण भएका, दुई हात हुने, मुरली हातमा लिने एवं पीताम्बर वस्त्र लगाउने, राधाका साथै रहनुहुने पुरुषोत्तम भगवानलाई मेरो बार बार नमस्कार छ। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नामले स्वाहा स्वाहा भन्दै तिलको हवन पनि गर्नुपर्दछ भन्नुहुन्छ। अर्घ दिइसके पछाडि उनैका नामहरूले मार्जन तर्पण गर्नुपर्दछ। त्यसपछि सहित राधाले सहित भएका पुरुषोत्तम भगवानलाई आरती गर्नुपर्दछ। जुन प्रकारले आरती पश्चात ध्यान गर्नुपर्दछ। ध्यान गरिसके पश्चात अति सुन्दर टल्कने रत्न जोडेका किरीट कुण्डल धारण गर्नुहुने भगवान पुरुषोत्तमको राधा सहित भएर ध्यान गर्नुपर्दछ। तत पुष्पाञ्जलिं दत्त्वा राधिका सहिते हरौ नमस्कारं प्रकुर्वीत साष्टाङ्गं गृहिणी युत भन्नुहुन्छ कि राधाले सहित रहनुभएका हरिमा पुष्पाञ्जली चढाएर स्त्रीका साथै भई भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्ण तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरिलाई म निरन्तर नमस्कार गर्दछु। त्यसपछि सुवर्ण सहितको पूर्ण पात्र ब्राह्मणलाई दिनु र त्यसपछि प्रसन्न चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्र र आभरणले प्रसन्न पार्नु। त्यसपछि जुन ब्राह्मणहरूलाई प्रशस्त दक्षिणा दिनु, साथै सिधा दुधालु बाछो, सिधी दुधालु बाछो सहितकी लुगा ओढिएकी, घन्टी झुन्डिएकी, गहनाले श्रृङ्गारिएकी, तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि एकजना ब्राह्मणलाई दान दिनु। त्यस पछाडि घृत पात्र र र त्यसरी नै तिल पात्र पनि दान दिनु पर्दछ। भन्नुहुन्छ कि उमा पार्वती उमा महेश्वर भगवानलाई प्रसन्न पार्न ब्राह्मण दम्पतिलाई पहिरने सिलसिलाउ वस्त्र पनि दान दिनु पर्दछ। जस्तै जाडो यानि कि जोडा जुत्ताका साथै 8 प्रकारका पददान आदि पनि दिनु पर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै वैष्णव ब्राह्मणलाई श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ। भागवत भनेको साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छन् त्यो जन आफ्ना करोडौं कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पार पाइ नसक्ने लोकसागरमा सरासर जान पाउँछन्, गोलोकमा जान पाउँछन्। हजारौं कन्यादान, करोडौं वाजपेय यज्ञ तथा धानले लहलहाएका खेतदान र जो तुलादानहरू छन्, जो 8वटा महादानहरू छन्, ती भन्दा श्रीमद् भागवतको दान सोह्रौं कलाको एक बराबर पनि हुन सक्दैनन्। त्यस कारणले तस्माद् यत्नेन तद्देयं वैष्णवाय द्विजन मने सम्भूय वस्त्रभूषाभिर हेम सिंहासनासनस्थितम। भन्नुहुन्छ कि वस्त्र र आभूषण, बासा, माला, दक्षिणाले श्रृङ्गारिएको र सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत कन वैष्णवलाई दान दिनु। अनि कुनै हालतमा पनि बीचमा 30-30 मालपुवाले भरिएको 30वटा काँसको थालहरू र वा डबकाहरू दिनु पर्दछ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जतिवटा छिद्र रहन्छन् त्यति हजार वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि कठिन पाइने अत्यन्तै गोलोकमा सरासर जान पाउँछ। जुन सनातन ज्योतिर्धर्म गोलोकमा गएपछि ती गएका व्यक्तिहरू फेरि फर्कँदै फर्कँदैनन्। भनिन्छ कि 2.5 सेर वा किलो काँसको थाल वा डबकामा कांस्यपुट भनिएको छ। निर्धन व्यक्तिले व्रतपूर्तिका लागि भन्नुहुन्छ कि व्रतपूर्तिका लागि आफ्नो शक्ति अनुसारले यो सम्पुट बनाउनु पर्दछ। जुन मालपुवा तयार पार्न नसके मालपुवाका कच्चा सामान र श्रेष्ठ असल असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दिनु पर्दछ। हे नराधिप राजन, ती निमन्त्रणा दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको नजिकै संकल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्छ कि हे कृष्ण जगदाधार जगदानन्ददायक एहि कामस्मिकान कामान निखिलान पूरयासु मे। हे जगदाधार, हे कृष्ण, हे जगतका मालिक, जगतलाई आनन्द दिने पाला प्रभु, मेरो यस लोकका र परलोकका समस्त कामनाहरू हजुरले चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै स्त्रीहरूले सहित रहेका राम्रो आचार विचार भएका ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई हरि मान्दै र स्त्री रूपलाई राधिका ठान्दै श्रद्धा भक्तिका साथ विधिपूर्वक चन्दन, अक्षता, फूल, मालाले पूजा गरेर अनि घिउ हालेर दुधमा पकाएको पायसले सहित अरू अरू प्रकारका परिकारहरू पनि खुवाउनु पर्दछ। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नु पर्दछ। त्यस्तै यो वस्तु जुन यो वस्तु दाख मनुक्काले, यो केराहरूले, यो अनेक प्रकारका फलले र यो आँपहरूले, यानि तथा ती घिउमा पकाएका पाकेका अन्नहरूले, जुन प्रकारले हलुवा, मनभोग, राम्रा राम्रा असल खाले जुन मासाका फुलौराहरूले अनि चिनी र घिउमा मात्र पकाएका घेवरहरूले तथा फेनीहरूले भन्नुहुन्छ कि अनि अनेक प्रकारका खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले, अरू जो जो पनि प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका आँपहरूले तयार भएका जुन रस, पिरो, अमिलो, मिठो तितो, गुलियो, नुनिलो सम्पूर्ण प्रकारका साथमा भोजनहरूले युक्त गराउने अनि देखाउँदै यो अत्यन्तै स्वादिलो छ, तपाईहरूका लागि तयार पारेको, प्रसन्नतापूर्वक ग्रहण गर्नुहोस् हे ब्राह्मण देवता भनेर उनीहरूलाई त्यो भोजन गराउने ब्राह्मणहरूलाई। त्यस पछाडि जो जो माग्नुहुन्छ निसङ्कोच भएर ब्राह्मणहरूलाई ती सम्पूर्ण प्रदान गर्ने, प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर दक्षिणा पनि टक्र्याउनु पर्दछ। पान दिँदा इलायची, ल्वाङ, कपुर, केसर, कस्तुर, जाइपत्री, चुना, राम्रो खयरको धुलो, यी सबै वस्तुहरू मिलेकाले भगवानलाई प्रिय लाग्ने पान दिनुपर्दछ। त्यसकारण यस्ता प्रकारको पान तयार पारेर नै आदरका साथ पान टक्र्याउनु। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार पारेर पान टक्र्याउँछ भने त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोगेर परलोकमा अमृत भोग्न पाउने हुन्छन्। यस्ता प्रकारले ती दम्पतिलाई दङ्ग बनाएर हात हातमा लड्डु दिनु र तिनै ब्राह्मणलाई विधिपूर्वक वस्त्र आभूषणले चिटिक्क पारेर श्रृङ्गारेर हात हातमा एक एकवटा बाँसुरी पनि दिनु। त्यस पछाडि भन्नुहुन्छ, आसी मान्तमनुव्रज्य ब्राह्मणां स्थान विसर्जयत मन्त्रहीनोति मन्त्रेण क्षमाप्य पुरुषोत्तमम्। जो आफ्नो गाउँको सीमासम्म पछि पछि गएर पुर्याउनु, ती ब्राह्मणहरूलाई बिदा दिनु, पूजा स्थानमा आई बसी हात जोडी मन्त्रहीनम भन्ने मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमा समर्पण गर्नु। त्यस पछाडि फेरि हात जोडेर यस्य स्मृत चनामुक्त्या तपयोग्य क्रियादिषु न्यूनम सम्प्रताम याति सद्य बन्दे तदु चेताम भन्ने मन्त्रले अच्युत भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ कमी रहन गएको छ त्यो सबै नै अच्युत भगवानका कृपाले सम्पूर्ण फल गरिदिनुहोस्, पुरा गरिदिनुहोस् भनेर विसर्जन बाहेक सबैका यति सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। त्यसपछि खानु बस्नु। खानाबाट भूतहरूलाई यथायोग्य अलिअलि अन्न भाग लगाएर परसारी अपसनी हाली पस्केका अन्नलाई यस्तो उस्तो भन्दै नभनी, निन्दा नगरी, झुटो वाद विवाद नगरी चुपचाप आफ्नो परिवारका साथ भोजन गर्नु। अनि औँसीका दिन आएपछि त्यस दिन रातमा जागरण गर्नु अनि राति नै सुनको प्रतिमामा आह्वान गरिएका ती राधाले सहित भएका जुन पुरुषोत्तम भगवानको पुनः पूजन गर्नु। पूजा सकिसकेपछि पत्नीका सहितले व्रतीले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर राधा सहितका पुरुषोत्तम भगवानलाई चन्दन, अक्षता, फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने मन्त्रले विसर्जन गर्नु। त्यसपछि आचार्यलाई मूर्ति प्रतिमाका साथ पूजामा प्रयोगमा राखिएका जुन सब सम्पूर्ण कुराहरू इच्छा अनुसार जति सकिन्छ अन्नदान पनि दिनु। मनुष्यले जुन कुनै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्नु, अत्यन्तै भक्तिपूर्वक अनुसार दान पनि गर्नु। तसर्थ नारी होस् अथवा पुरुष, जो कोहीले पनि पुरुषोत्तम महिनाको व्रत गर्नु, जन्म जन्ममा उनका कुनै पनि प्रकारको दुःख छन् भने, दारिद्रता छन् भने पनि उनी नष्ट भएर जान्छ। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक सुखलाई भोगेर मनोरथ प्राप्ति भएर अन्तमा स्वर्गीय विमानमा चढेर नै अति उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। तब नारायण भगवान भन्नुहुन्छ, इत्थं यो विधिमवलम्ब्य चरकरीति श्रीकृष्ण प्रियतम समादरेण गोलोकं व्रजति विधूय पापराशिं चात्रत्यं सुखमनुभूय पूर्वपुंभिम। जो मनुष्य यस लोकमा श्रीकृष्णको अत्यन्तै प्रिय पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधिलाई सहारा गरेर विधिपूर्वक एउटा विधि पनि नछोडिकन गर्दछन्, त्यो मनुष्य आफ्नो पापका राशिहरूलाई धपाएर अनि पापबाट छुटेर यस लोकका समस्त सुख भोगको अनुभव गरेर भन्नुहुन्छ कि सुख भोगेर मरेपछि अघि नरकतिर जाकिएका आफ्ना पूर्वहरूलाई पनि, पुर्खाहरूलाई पनि साथैमा गोलोक लिएर जान्छ भनेर नारायण भगवानले वर्णन गर्नुभयो। तब वाल्मीकि मुनि पुनः भन्न लाग्नुहुन्छ, अशेष पापनाशार्थं गरुडध्वज तुष्टये गृहीत नियमात्याग सोच्यते विधिपूर्वक। भन्नुहुन्छ कि समस्त पापहरू नाश गर्नका लागि, गरुडध्वज भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम महिनामा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। राति मात्रै एक छाक खाने गरेका व्रतीहरूले व्रत समाप्तिमा ब्राह्मणलाई भोजन गराउनु, यो नियम फुकाउनु अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुनदान गर्नु। जुन व्रतीले औँसीका दिन मात्र खान्छन् ती व्रतीले दक्षिणा सहितकै गाई दान गर्नु। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछिन् तिनले दही अथवा दूध मात्रै दान गर्नु। फलानाम नियमो राजन फलदानम समाचरेत तैलस्थाने घृतम देयम घृतस्थाने पयस तथा। फल मात्र खाने व्रतीहरूले फलदान गर्नु। अनि भन्नुहुन्छ कि तेल नखाने व्रतीहरूले घिउ दान गर्नु। त्यस्तै दुध यानि कि त्यस्तै घिउ छोडेका व्रतीहरूले दुध दान गर्नु। कुनै अन्न त्याग गरेको व्रतीहरूले चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने गरेका व्रतीहरूले रुवा भरेको डसना र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गर्नु। त्यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छन्। जुन मनुष्यले पातमा पतरीमा खाने नियम गरेको छन् उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुन सहितको घण्ट र तिल दान दिनु पर्दछ। ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना खुवाउनु पर्दछ। हे राजन, नङकेश नकाट्ने नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नु। जुत्ता नलगाउने नियम भएको भए जुत्ता दान गर्नु, जोडा जुत्ता। अनि भन्नुहुन्छ कि यदि नुन त्याग गरेको भए स्वादिलो फलका रस दान गर्नु। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको भए व्रतान्तमा दियो सहितकै बलेको बत्ती दान गर्नु। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमपूर्वक पालन गर्दछ मरेपछि सदा सर्वदा वैकुण्ठमा जान पाउँदछ। व्रतान्तमा घिउ भरेको तामाको दियो दान गर्नु। अनि भन्नुहुन्छ कि सम्पूर्ण व्रतिपूर्तिका लागि सुन एक पला भने पनि दिनै पर्दछ। एकान्तमा एक्लै बस्ने नियम भएको भए 8वटा घडा दान गर्नु। ती घडा सुन सहित भएका माटोका हुन् अथवा सुनकै हुन्, वस्त्रका साथ हुनु पर्दछ। अनि महिनाका अन्त्यमा छाता जुत्ता सहितका 30वटा लड्डु पनि दान दिनु पर्दछ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकौवा गोरु पनि दान गर्नु पर्दछ। यी सबै वस्तु नमिले अथवा बताए बमोजिम गर्न असमर्थ भए हे राजन, द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम एकान्नेन नरो यस्तो मलमासम निसेवते। व्रत सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन बताइएको छ कि सर्वम परिपूर्णमस्तु भनी सुफलको आशिष व्रत पूर्ण हुन्छ भनेर बताइएको छ। ब्राह्मणको आशीर्वाद लिनु। जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्दछ त्यो मनुष्य चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ। यस लोकमा एक छाक मात्र खाएर रहनुभन्दा अर्को कुनै पवित्रता व्रत नै छैन। एकै छाक मात्र खाने गर्नाले मनुष्यहरूले मनशाली सिद्धि भए अनि भन्नुहुन्छ मनशाली सिद्धि भए अनि अन्तमा श्रेष्ठ पद प्राप्त गर्ने पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्दछ अर्को जन्ममा राजा हुन्छन् र त्यो मनुष्य सबै चाहेको इच्छा प्राप्त गर्दछन्। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्दछन् तथा मुनिहरू दिनको दोस्रो भाग मध्याह्नमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा मध्याह्न ढल्केपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर बताइएको छ। हे नराधिप, जो मनुष्य सबै बेला यानि कि प्रथम, द्वितीय, तृतीय, चतुर्थ प्रहरमा जुन खाने गर्दछन् ती जनाधिप त्यस्ता समस्त ब्रह्म हत्या आदि जस्ता पापहरू पनि नासिन्छन् जसले खाँदैनन् भने चारै प्रहरमा पनि। हे महिपाल राजन, त्यति राति मात्रै खाने मनुष्य चाहिँ समस्त पुण्य कर्मका पुण्यहरूभन्दा पनि ज्यादै नै पुण्य प्राप्त गर्नेवाला हुन्छन्। राति मात्र खाने व्रत गर्ने मनुष्यले चाहिँ भन्नुहुन्छ कि अरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गरेका अश्वमेध यज्ञको फल पाउँछन्। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मांस कन त्याग दिनु पर्दछ, मांस उर्दी आदि त्याग गर्नु पर्दछ। पुरुषोत्तम महिनामा जुन अरूले प्रत्येक दिनमा गरेको अश्वमेधको फल उनले पुरुषोत्तम व्रतले प्राप्त गर्दछन्। जुन नखाने त्याग्ने व्रती मरेपछि सबै पापबाट मुक्त हुन्छन् र ती सरासर विष्णुको लोकमा जान्छन्। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ भने त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि हे राजन, त्यस्ता जन भन्नुहुन्छ कि त्यस्ता जन जति दाना तिल पेल्छ त्यति नै वर्ष रौरव नरकमा जाकिएर बस्दछ, पछि चाण्डाल योनिमा प्राप्त हुन्छ भनेर बताइएको छ। अनि कुष्ठ रोगले पनि पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्ष वा कृष्ण पक्षमा श्रद्धापूर्वक एकादशीको उपवास पूर्वक यानि भोकै रहेर उपवास पूर्वक गर्दछ भने मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ र त्यहाँ ऊ देवताहरूले पनि पूजिने, अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक एक छाक मात्र खाने गर्नुपर्दछ। जो जन मनुष्य ती देवताहरू, देवताका पनि देवता भगवान विष्णुको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ। व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको औँठी लगाइराख्नु पर्दछ। जो मनुष्य विष्ठा वा मूत्र वा अनि खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्ता मनुष्य मरेपछि विष्ठामा किरा हुन्छन् भनिएको छ। व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको औँठी लगाइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य विष्ठाका किरा हुन्छन् भनेर बताइएको छ। किनकि अत्यन्तै कुश पवित्र मानिएको छ। बिना कुशका दान तर्पण सत्कर्महरू बेकार हुन्छन् भनी बताइएको छ। हे राजन, कुशको मूल भागमा भन्नुहुन्छ कि मूल भागमा स्वयं ब्रह्माजी, बीचमा यानि कि विष्णुजी र टुप्पो भागमा शिवजी बस्नुहुन्छ। त्यस कारणले भन्नुहुन्छ कि मार्जन गर्दा शिरमा वा पूजाका सामानमा जल छर्कँदा कुश नै छर्कनु पर्छ, कुशले नै। शूद्रले कहिले पनि भुइँबाट कुश उखेल्नु हुँदैन र कहिले गाईको दुध पनि पिउनु हुँदैन भनेर बताइएको छ। हे भूपते, हे राजन, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन। उसले प्रणव ओम यो मन्त्रको कहिल्यै पनि उच्चारण गर्नु हुँदैन। कहिले पनि यज्ञबाट बचेको अन्न खानु हुँदैन। शूद्रले कहिले पनि कुशको आसनमा बस्नु हुँदैन, जनै लगाउनु हुँदैन। परन्तु उनले कहिल्यै पनि वेदका मन्त्रहरू पढेर गरिने वैदिक क्रिया नगर्नु। यदि उनले नमानेर जो मन लाग्यो त्यही गर्छन् भने ऊ आफ्ना पुर्खा सहित ऊ आफू पनि अनेक समय भड्किरहनु पर्छ। जबसम्म 14 इन्द्र फेरिसक्दैनन् तबसम्म ऊ पितृहरू घोर प्रकारले भड्किरहनु पर्छ। त्यसका बाद कमैले कुखुरीबाट अनेक कुखुरो, अनेक त्यस पछाडि सुँगुर अथवा बाँदर अनेक प्रकारको जन्ममा जन्मनु पर्दछ। यस कारणले भन्नुहुन्छ कि प्रणवको उच्चारण छोडेर आफ्ना गुरुजनहरूबाट प्राप्त भएका मन्त्रहरूको उच्चारण गर्नुपर्दछ। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नु पर्दछ। अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने ती मनुष्यहरू पक्कै पनि नरकमा जान्छन्। कार्यम व्रतम तु विधिवत सर्वेण सर्वदैव हि व्रतवैकल्यमासाद्य यन्द कुष्ठी प्रजायते। पुरुषोत्तम व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रती पछि अन्धो हुन्छन्। हे भूपति, हे राजन, पृथ्वीका देवता ब्राह्मणहरूले श्रेष्ठ मनुष्यहरू देवताहरूको पद पक्कै प्राप्त गर्दछन्। त्यसकारण कल्याण चाहनेवाला विद्वान जनले मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन। यो कल्याण गर्ने अनि पाप हरण गर्ने तथा उत्तम फल दिने, मन प्रसन्न पार्ने, सुनिरहँ जस्तो धर्मको रहस्यले भरिएको जुन कुरा मैले तिमीलाई विस्तारपूर्वक बताएँ, माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्ने गर्नु। हे राजन, जो मनुष्य सधैँभरि पाठ गर्दछन् उसलाई अथवा सुन्दछन्, जो मनुष्य जहाँ योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ त्यो उत्तम लोकमा जान पाउँछ भनेर नारायण भगवानले नारद मुनिलाई श्रवण गराउनुभयो। जुन कथा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको, जुन वाल्मीकि मुनिले जुन दृढधन्व राजालाई श्रवण गराउनु भएको कथा नारद मुनिले नारायण भगवानबाट सुन्नुभयो। र त्यसै गरी हामीले पनि यहाँ आजका दिनसम्ममा यी 25 र 26 अध्यायले युक्त भएका दिव्य कथाहरू भगवानको अनन्य श्री चरणको प्राप्ति होस्, पद श्री चरण पदको प्रसन्न यानि कि भक्ति सदैव लागिरहोस् भन्ने कामनाका साथमा श्रवण गरेका यी सम्पूर्ण कथाहरू पनि उनी भगवान श्री हरिका चरणमा अर्पण गर्दछौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार सबको गर्नु है मुरारी। बोलो आनन्द कन्द भगवानको जय, पुरुषोत्तम भगवानको जय। समादरणीय प्यारे श्रद्धालु भक्तवृन्द, यति बेलासम्म हजुरहरूले पनि उनी पुरुषोत्तम भगवानका दिव्य कथाहरूलाई श्रवण गरेर मनलाई आनन्द तुल्याउनु भयो। हजुरहरू सम्पूर्णलाई पनि हृदयदेखि नै साधुवाद अर्पण भन्दै यसै गरी अन्य कथाहरू पनि हाम्रो च्यानलमा निरन्तर रूपमा रहिरहने छन्। त्यसका लागि हजुरले आफ्नो मोबाइलमा हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई अलमा राख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्दै हाम्रो च्यानलमा रहनुहोला भन्ने कामना गर्दै आजको यो बसाइबाट म प्रस्तोता दीप ढुङ्गाना पनि पुनः बिदा हुने अनुमति चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम, जय पुरुषोत्तम भगवान।